नमस्ते सबैजनालाई, फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुको सामुमा लिएर आएको छु र सम्पूर्ण आमा बुवादेखि लिएर दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार। र मेरो तर्फबाट चाहिँ 80-85 वर्ष पुगेको वृद्ध अवस्था हुने आमा बुवाहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई फ्री सर्भिस गर्दै लिएर आएको छु। र कति भन्नुहुन्छ होला इष्टमित्र आफ्ना आफन्तहरूले, ओहो पैसा नै धेर भएर होला उहाँले त फ्री सर्भिस गरिदिनु भएको भनेर भन्नुहुन्छ होला। तर मेरो धारणा त्यो होइन, मेरो सोचाइ त्यो होइन। आमा बुवा हो, आमा बुवालाई एउटा सेवा र धर्म गरिदियो भने नै आफ्नो बढीपूर्ण आशीर्वाद पुग्नेछ भनेर मेरो आशा छ। आमा बुवाको आशीर्वाद लागोस् भनेर मेरो सोचाइ, मेरो विचार, मेरो गहिरो सोचाइ यो छ कि आमा बुवालाई यसरी नै मैले धर्म गर्नु पाएँ भने।
परिवारले नबुझे पनि यी बच्चाहरूलाई यसरी गर्नुपर्छ, यी बुढी आमाहरूलाई भन्ने सोच गर्नेहरूलाई सबैलाई धन्यवाद छ। पुगोस्, राम्रो होस्, तपाईँलाई फलोस् फुलोस्, हरेक कुरामा प्रगति अगाडि बढोस् होइन, व्यवसाय अगाडि तपाईँको होस्, सबैले देखोस्, जानोस्, बुझोस्।
हाम्रो सोचाइ त राम्रो छ नि दिदी, तर के गर्नु होइन, समाजको छेउमा सबै कोही पनि राम्रो नहुँदो रहेछ। तैपनि मेरो तर्फबाट चाहिँ आमालाई चाहिँ मैले एकदम सेवाहरू गर्नु पाउँदाखेरि नै, यति राम्रो सेवाहरू गर्नु पाउँदाखेरि उहाँको आशीर्वाद पाओस् भनेर मेरो आशा छ।
अब पैसा तिर्नुभन्दा पर्दैन भनौँ।
होइन, छ त राजेश, एकदमै 70 वर्षको लागि अरू ठाउँमा 80 लिन्छ, केस काटेको भने 50मा।
आमा, कस्तो लाग्यो?
सबै हरेक कुरा।
राम्रो छ?
राम्रो।
हिरोनी भयो, हिरोनी। आमा त हिरोनी भयो होइन? ल, धेरै धेरै धन्यवाद आमालाई।
हस्, भनी भयो, हजुर।